काठमाडौँ महानगरपालिका वडा नम्बर 29 वडा महिला सञ्जालले वडाभित्रका एकल महिलाहरूलाई सम्मान गरेको छ। समाजमा एकल महिलाहरूले भोग्नु परेका चुनौतीहरूलाई न्यूनीकरण गर्दै उहाँहरूको आत्मसम्मान र सामाजिक सहभागिता बढाउने उद्देश्यका साथ वडाले सो सम्मान कार्यक्रम आयोजना गरेको हो। एकल महिला सम्मान कार्यक्रममा बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठले एकल महिलाले जीवनमा भोगेका कठिन परिस्थिति सामना गर्दै परिवार सम्हाल्ने काम अत्यन्त सम्मानजनक रहेको र उहाँको लागि मासिक रूपमा प्रदान गरिने भत्ताको रकमलाई थप गर्ने व्यवस्था गर्नको लागि पहल भइरहेको जानकारी दिनुभयो।
यहाँहरू त वास्तवमा सम्मानको लागि योग्य नै हुनुहुन्छ। पति वियोगमा परेर अर्थात् अविवाहित रहेर एउटा दुःख पीडालाई चाहिँ नि विक्षुब्ध गराएर आफ्नो घरको चाहिँ नि जिम्मेवारीलाई बच्चाको पालन पोषण गर्नेदेखि लिएर त्यो दायित्वलाई निर्वाह गर्न कति कठिन छ र त्यो कठिन परिस्थितिलाई सामना गरेर परिवारलाई हुर्काउने, बढाउने, पढाउने र एउटा सत्मार्गमा ल्याउनको लागि जुन उल्लेखनीय भूमिका खेलेर आफ्नो पीडालाई, शोकलाई विक्षुब्ध गराएर शक्तिमा बदलेर आफूलाई संयमितताका साथ आफ्नो परिवारको खुसीका लागि तपाईँहरूले जुन एउटा समर्पण भाव गरेर परिवार चलाउनु भयो, तपाईँहरू त महान व्यक्ति हुनुहुन्छ र तपाईँहरू वास्तवमै सम्मानको लागि योग्य व्यक्ति हुनुहुन्छ।
सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले हतारमा कार्यक्रम हुँदा सोचे जस्तो नतिजा नआएको उल्लेख गर्नुहुँदै आगामी वर्ष अझ प्रभावकारी र व्यवस्थित रूपमा कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब यो हामीले चाहिँ एउटा चाहिँ लड लड अलि हतार हतारमा कार्यक्रम गरेर अलिकति सोचे जस्तो हाम्रो एकल महिला दिदीबहिनी काकी फुपूहरूलाई भने जस्तो गर्न सकिएन होला। अब हाम्रो अझै कार्यकाल बाँकी छ, एक वर्ष बाँकी छ। अब अर्को वर्ष हामी योभन्दा अलिक परिष्कृत तरिकाले, अझ राम्रो तरिकाले एकल महिला सम्मान गर्ने प्रयत्न गर्दै।
वडा महिला सञ्जालकी संयोजक रहनुभएकी वडा नम्बर 29 की वडा सदस्य रेणु श्रेष्ठले एकल महिलाको सम्मान सशक्तिकरणका लागि र आत्मसम्मान बढाउने उद्देश्यले कार्यक्रम गरिएको बताउनुभयो। समाजमा अझै पनि एकल महिलाप्रति चुनौती रहेको व्याख्या गर्नुहुँदै उहाँहरूको सम्मान र सशक्तिकरणमा समाजको साझा दायित्व रहने उहाँको धारणा रहेको छ।
सम्मान, समानता र सशक्तिकरणको विषयमा महत्त्वपूर्ण जानकारी तथा अनुभव आदान प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रमले एकल महिलाको थोरै भए पनि आत्मविश्वास बढ्न र समाजमा अरू सरह समान अवसर सुनिश्चित गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास हामीले लिएका छौँ।
समाजमा एकल महिलाले भोग्नु भएको सङ्घर्ष र पुर्याउनु भएको योगदान अत्यन्त प्रेरणादायी र सम्मानजनक रहेको वडा नम्बर 29 का वडा सदस्य अनिल कुमार श्रेष्ठको भनाइ छ। उहाँले एकल महिलाहरूले चुनौतीहरूका बीच पनि आत्मबल र मेहनतका साथ अगाडि बढ्दै समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको धारणा राख्नुभयो।
यस कार्यक्रम मार्फत सम्मानित हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि वडा कार्यालयले एकल महिलाहरूको अधिकार, सम्मान, क्षमता विकास र आर्थिक सशक्तिकरणका लागि निरन्तर सहयोग गर्ने विश्वास व्यक्त गर्दछौँ।
महिलाहरूले दैनिक रूपमा गर्ने काम, परिवार सम्हाल्नको लागि गर्नुभएको सङ्घर्षको कदर र सम्मान गर्नुपर्दछ। एकल महिलालाई प्राथमिकतामा राखी सम्मान गर्नेमा वडा नम्बर 29 सुरुवाती वडा भएको र उक्त सम्मान कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारी रूपमा निरन्तरता दिइने वडा नम्बर 29 का वडा सदस्य सन्तोष ढुङ्गेलले बताउनुभयो।
काठमाडौँ महानगरपालिका हाम्रो 29 वडाले यो कार्यक्रम कसरी ऐतिहासिक रूपमा पहिलो पटक गर्न सफल भयो। कुनै पनि अरू वडाले आजसम्म एकल महिलाको सम्मान कार्यक्रम राखेको छैन। यो पहिलो कार्यक्रम हामीले त्यहाँ सुरु गरेका छौँ। हामी सल्लाह गर्ने क्रममा पोहोर सालको बजेट बनाउने क्रममा एउटा यो महिलाहरूको विषयमा एकल महिला ज्येष्ठलाई चाहिँ धेरै कुराहरू छ, ज्येष्ठ बाहेक एकल महिलालाई चाहिँ केही पनि छैन भन्ने हामीले सल्लाह गरेपछि अध्यक्षज्यूले हो ल यो एकल महिला सम्मान कार्यक्रम चाहिँ एउटा एकदम राम्रो हुन्छ, यसलाई चाहिँ हामीले सुरु गर्नुपर्छ भनेर हामीले चाहिँ पोहोर सालको बजेटमा फन्डिङ गरेपछि अब अलिकति ढिलो भए पनि यो असार आउन आउन लाग्दाखेरि यो कार्यक्रम हामीले गर्न जमर्को गरेर आज गरेका छौँ।
कार्यक्रममा सम्मान पाउने सहभागीहरूले एकल महिलाको सम्मान गरेकोमा खुसी व्यक्त गर्नुभएको छ।
आजको दिन गरेकोमा म धेरै धेरै खुसी छ। तर एक बोधन बराल सरले के भन्नुभयो भने 29 वडाले चाहिँ एकल महिलाको साथ छ भने उनीहरूले मलाई धेरै गौरव भएको छ। हामी सबै एकल महिला गौरव भएर चाहिँ हामी 29 वडालाई चाहिँ जति गरे प्रगति गर्न खोज्नुपर्छ, हामीले उन्नति गर्नुपर्छ। 29 वडालाई चाहिँ हामी माथि उठाउन खोज्नुपर्छ। यति गर्न पनि हामीलाई चाहिँ धेरै धेरै खुसी लाग्यो।
म तिम्रै हुँ भन्नेलाई अपनत्व छैन अब। एकल बेसहाराको पहिचान दिएको छ राज्यले। म जे हुँ मै हुँ, सङ्घर्ष स्वीकार्दै बाँच्न बचाउन मन छ। म बाहेक सबै रित्याएर पनि पूर्णताको दम्भ बाँड्न मन छ। अपूर्णताको सही भाष्यलाई गलत बनाउन मलाई मेरो स्वतन्त्रताको जीवन प्यारो लागेको छ।
उक्त कार्यक्रममा वडाभित्रका विभिन्न एकल महिलाहरूलाई उहाँहरूको समाजप्रतिको योगदान र सङ्घर्षको कदर गर्दै सम्मान गरिएको थियो। समाजमा अझै पनि विद्यमान रहेका कतिपय सङ्कुचित सोच र विभेदहरूलाई हटाउँदै महिलाहरूलाई आत्मनिर्भर बनाउन यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।